सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो श्रीमान 24 गतिबाट सम्पर्कविहीन भएर अहिले खोज्न उहाँ दिदी हाम्रो अफिसमा हुनुहुन्छ। 45 वर्षीय आफ्नो श्रीमान सम्पर्कविहीन भएर आज परिवार अत्यन्तै चिन्तामा छ। मैले सम्पर्कविहीन उहाँको तस्बिर यहाँ सार्वजनिक गरेको छु। यदि उहाँलाई कहीँ कतै कसैले देखे, कसैसँग भए, कुनै अवस्थामा भेटे खबर गर्न आग्रह गर्छु। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो चेतमाया श्रेष्ठ,
चेतमाया श्रेष्ठ। हजुरको घर कहाँ हो?
पदमपुर 3 नम्बर, कालिका 3 पदमपुर।
कालिका नगरपालिका वडा नम्बर 3 पदमपुर। श्रीमानको नाम के हो?
श्याम श्रेष्ठ, 45 वर्ष।
कति 45 वर्ष? कसरी सम्पर्कविहीन हुनुभयो?
क्लब चोक जान्छु म भन्नुभएको थियो, क्लब चोक जान्छु भन्नुभयो। त्यहाँ मैले किन जानु पऱ्यो अहिले भनेको, ब्याङ्कमा जाने काम छ भने। ब्याङ्कमा किन अहिले 10 बजे होइन, तपाईँ 8:30 बजे नै निस्किनुहुन्छ किन भनेको, मेरो सानो सानो काम छ भन्नुभयो। मैले त्यहाँ ऊ त्यसो भनेर जानुभयो। गएपछि 9 बजे फोन गरेँ। 9 बजे फोन गर्दाखेरि भात खान आउनु नि त नि, किन आउनु नभएको भनेको, कति फोन गर्छ घरबाट भने। अब भात खाने बेला भएको थाहा छैन र भनेर भन्दाखेरि अहिले आउँछु म भनेर फोन काट्यो। 9:30 बजे फोन हान्दाखेरि अफ भयो। म त अब अफ भयो, अब के अरे अहिले आइहाल्नुहुन्छ नि भन्दै बस्दै गरेँ। बेलुका 4 बजेसम्म नि फोन हानेको छ, फोन जतिखेर पनि फोन हानेको छ, सम्पर्कै छैन। त्यहाँबाट त मैले छोरालाई पनि भनेँ, छोरीलाई पनि भनेँ, फोन छैन तेरो बाउको सम्पर्क कता गएको हो के हो भने। आजलाई बस मम्मी, राति सम्ममा आइपुग्छ होला नि भने। के अरे आउँछ होला आउनु त भन्यो। त्यसो भनेपछि भोलिपल्ट बिहानसम्म नै आइपुगेन। नआएपछि छोराले भन्यो मम्मी पुलिस भट्टा जाऊ भन्यो। पुलिस भट्टा गएँ म। पुलिस भट्टा गएर जम्मै रिपोर्टहरू जम्मै लेखायो। लेखाएर सबै थोक गरेँ। त्यहाँ घर गयो। घर गएर के अरे सम्पर्कमा छैन अहिले।
के भन्न चाहनुहुन्छ श्रीमानलाई?
श्रीमानलाई जहाँ भेटे पनि घर आओस् भन्ने ऊ छ।
यस्तो बुढाबुढीमा झगडा थियो के थियो?
छैन, झगडा केही पनि छैन। झगडा भए भए बोलीचाली हुन्थेन। अब बोलीचाली गरेर बुहारी छ सहित गाउँको मान्छेले देखाएको छ, गएको बोलेको सबै, झगडा केही छैन।
के नाम रे उहाँको?
श्याम श्रेष्ठ।
श्याम श्रेष्ठ। उमेरले 45 वर्षको हुनुभयो। कालिका नगरपालिका 3 पदमपुर निवासी हुनुहुन्छ। म आग्रह गर्न चाहन्छु दाई, यदि हजुरसम्म यो खबर पुगेको छ भने परिवार सम्झेर फर्केर आउनुहोस्। आज आवेगमा हिँडे गरेको निर्णय राम्रो हुँदैन। परिवारभन्दा ठुलो चिज यो संसारमा केही पनि छैन। जस्तोसुकै अवस्थामा हुनुहुन्छ सम्पर्कमा आउन आग्रह गर्छु। कसैले देखेमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरूलाई खोजौँ, सम्पर्कविहीन भएकाहरूलाई पारिवारिक मिलन गराउने प्रयत्न गरौँ, जानाजान घर छोडेर हिँड्नेहरूलाई पनि जबरजस्ती भए पनि घर ल्याउने प्रयत्न गरौँ, ताकि घरभन्दा ठुलो चिज केही पनि छैन। आवेगमा उत्तेजनामा कुनै निर्णय लिएर भोलि पछुताउनु पर्छ। परिवार सबै चिज हो। दुःख सुख परिवारसँगै राख्ने हो। गाह्रो हुनसक्छ, सुख हुनसक्छ, अप्ठ्यारो हुनसक्छ, जस्तो सुकै अवस्थामा पनि सबभन्दा पहिला घर हो, परिवार हो, आफ्नाहरू हुन्। त्यस कारण आग्रह गर्छु, उहाँ जसरी हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, सम्पर्कमा आइदिन आग्रह गरेँ। कसैले देखेमा खबर गरिदिनु होला। यो खबर सबै नेपालीसम्म प्रवाह गर्न आग्रह गर्छु। नमस्कार।